छोटो दुरीका कारण पनि वैदेशिक व्यापारका लागि बंगलादेश प्राथमिकतामा रहनुपर्ने मुलुक हो। करिब 17 करोड जनसंख्या रहेको बंगलादेशमा विशेष गरी प्रदेश १ मा उत्पादित सामग्री निर्यातका लागि उत्तम मानिन्छ। निर्यात गर्ने पर्याप्त अवसर भए पनि बंगलादेशबाट नेपालले अपेक्षाकृत फाइदा भने लिन सकिरहेको छैन।
सन् 2012/13 मा बंगलादेशसँगको व्यापारमा नेपाल 55 करोड 61 लाख 90 हजार रुपैयाँ नाफामा थियो। तर 2018/19 मा 2 अर्ब 94 करोड 87 लाख रुपैयाँ घाटामा छ। फुलबारी बंगलाबन्ध बाहेकका रुट प्रयोगमा नआउनु र बंगलादेशमा विदेशी उत्पादनका लागि तोकिएको महँगो करका कारण व्यापार घाटा बढ्दै गएको हो। सरकारले कूटनीतिक तवरले बंगलादेशसँगको समस्या सुल्झाउनु पर्ने विज्ञको सुझाव छ।
बंगलादेशले नेपालको लागि के छोड्ने र नेपालले बंगलादेशको लागि के के वस्तु छोड्ने, जसले गर्दा चाहिँ ती ड्युटी फ्री भएर चाहिँ आउन सकुन् एकअर्कासँग, जुन चाहिँ लोकल इन्डस्ट्रीलाई पनि हार्म नहोस्, नेपालको इन्डस्ट्रीलाई पनि र बंगलादेशको इन्डस्ट्रीलाई, ती कुराहरूलाई चाहिँ आपसी समझदारीमा हामीले सर्ट आउट गर्न पर्ने जरुरी छ।
नेपालले बंगलादेशलाई गतिलो बजार नमान्नुले पनि व्यापार बढाउन नसकेको हो। त्यहाँ धेरै खपत हुन सक्ने तरकारी, धागो, अलैँची, कुचो, चिया, किवी, अदुवा लगायतका वस्तुको नेपालमा उत्पादनमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। नेपाली कृषिजन्य वस्तुहरू उत्पादकको निर्यात क्षमता नहुनु, उत्पादकहरूको बजार पहुँच नहुनु, भण्डारण र ढुवानीको समस्या जस्ता कारणले पनि व्यापार घाटा बढ्दै गएको हो। अहिले व्यापार तथा निकासी प्रवर्धन केन्द्रले निर्यात बढाउने विषयमा सातवटै प्रदेशमा विशेष अध्ययन गरेको छ।
उत्पादक एउटा भयो र त्यसपछि त्यसको चाहिँ निर्यातकर्ता अर्को व्यक्ति भयो। निर्यातकर्ताले चाहिँ निर्यात गर्दाखेरि धेरै ठुलो उसले चाहिँ आर्थिक लाभ हासिल गर्न सक्यो, तर उत्पादकले चाहिँ हासिल गर्न नसकेको अवस्था छ।
केन्द्रको सुझावलाई अनुसरण गर्दै निर्यातका लागि आवश्यक पहल गर्ने प्रदेश 1 सरकारको प्रतिबद्धता छ।
बंगलादेश प्रदेश नम्बर १ को असाध्यै नै एउटा राम्रो नजिकको चाहिँ बजार हो। त्यसलाई हामीले राम्ररी बुझेका छौँ, हामीले चाहिँ देखेका छौँ। त्यसो हुँदाखेरि चाहिँ सम्पूर्ण निजी क्षेत्र र यस प्रदेशका चाहिँ सबै सम्भावनाहरूलाई ध्यानमा राखेर त्यस खालको चाहिँ कदम चाहिँ प्रदेश सरकारले अगाडि बढाउँछ।
नेपाल र बंगलादेश बीच 1972 मा कूटनीतिक सम्बन्ध स्थापनासँगै 1997 मा फुलबारी बंगलाबन्द रुट खुलेपछि दुई देशबीचको व्यापार सुरु भएको थियो। अहिले नाम मात्रको व्यापार सम्बन्ध छ। छोटो दूरीको फाइदा उठाउँदै बंगलादेश निकासी बढाउन कृषिजन्य वस्तुको गुणस्तरमा ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।